Hello everyone, welcome back to my channel. It's me Ronin Sagun from Pokhara. तर पोखरामा बस्दा बस्दा झ्याउ लागिसक्यो मलाई चाहिँ, यता कता कता जानु मन लाग्यो है। आजको मेरो दिन चाहिँ यसरी सुरुवात हुन्छ, हेर्नुहोस्, मकैबारीबाट। किन भन्दाखेरि मकैहरू बाँदर दुम्बाले खान आएर चाहिँ म बाँदर हेर्न आएको, तर म आएपछि बाँदरै आएन। किन भन्दाखेरि अर्को बाँदर आयो भनेर होला सायद गाइज, होइन? महाबाँदर त म हो, तर तिनीहरू त डराएर आएन आज। तर म गयो भने चाहिँ तिनीहरू मकै खान आउँदो रहेछ, होइन? सो गाइज, अब एकचोटि मकै भिजिट गरिदिउँ, होइन गाइज? यो हाम्रो मकै अस्ति रोपेको है, अहिले चाहिँ बवाल भइरहेछ है। नुनु, के छ? तिमीलाई मैले रोपेको, म भन्दा नि हाइटी भइसकेको छ यार, यति अग्लो भइसकेको गाइज, हेर्नु त, गाह्रो छ गाइज। त्यसैले होइन, म चाहिँ एकचोटि मकैबारी चाहिँ भिजिट गर्न चाहन्छु। हाम्रो मकैबारीमा हुन्छ नि, बबाल मकैहरू फलिरहेको छ। भोलिपर्सि यो होइन, के भन्छ, पोलेर खान होइन पर्छ गाइज। हेर्न सक्नुहुनेछ सबैको, के भन्छ, यो मकैको उस निस्किसकेछ टुप्पी, मकैको टुप्पी हेर्न सक्नुहुनेछ गाइज, होइन? अनि मकैको उसहरू हेर्न सक्नुहुनेछ। मकै यस्तो दामी भइसकेको रहेछ। मकै भिजिट गरिसकेको छु मैले, होइन? अब हेरौँ के हुन्छ, एकचोटि यसो भिजिट गरिदिउँ, होइन? बाँदर त अब डराएर आएन, त्यही पनि मकै त भिजिट गर्नु पर्यो गाइज। यस्तै छ होइन, अस्ति भर्खरै हामीले रोपेको हो। यो त कति ठुलो भएको यार, आमामामा, अहिले यत्रो भइसक्यो रहेछ यो। यो चाहिँ अलिकति हुन्छ नि, जल्दो बल्दो रहेछ होइन। यस्तै छ हाम्रो मकैबारी चाहिँ होइन गाइज, भिजिट गर्न सक्नुहुनेछ। यो चाहिँ भलाममा रहेको होइन, रानेश्वर भन्दा अलि यता हो होइन गाइज। सो हामी मकै भिजिट गर्दैछु। ओहो, यहाँ पनि बबाल छ यार, यो चाहिँ राम्री रहेछ है, बुढाबुढी कति राम्रो जोरी। सो गाइज, हामी भिजिट गर्दैछु होइन मकैबारी चाहिँ होइन, यस्तो छ होइन गाइज। अब यस्तै हो, नेपालमा बसिसकेपछि खेतीपाती गर्ने बस्ने, तर यो दुम्बा, यो बाँदरहरू, चोरहरूले के गर्न दिँदैन होइन। यस्तो छ सो होइन। यो त उकालेको रहेछ है, म त बाँदरले यसरी उकालेको होला भनेर डराएको त होइन रहेछ यो, यस्तो त होइन रहेछ होइन। मकै त कति राम्रो भएको गाइज। सो होइन, म एकचोटि मकै एक राउन्ड गरिसकेको छु होइन। मकै चाहिँ यसरी खाने रहेछ कि के हो जस्तो लाग्यो यार, बाँदरले चाहिँ यस्तो यस्तो बनाउने जस्तो लाग्यो, हो कि होइन चाहिँ थाहा भएन है। अनि उता चाहिँ फर्सीको साग, म साग चाहिँ त्यति खाँदैन, त्यही पनि साग चाहिँ खानुपर्छ गाइज चाहिँ। मेरो ब्याग घरबाट यार त्यहीँ छ होइन गाइज। अब यता यो चाहिँ के रहेछ यार, कति ठुलो, यो लाल चन्दन त होइन नि, बबाल यार, बबाल गाइज। म चाहिँ मकैबारी भिजिटको क्रममा जारी नै छ। सो डर पो लाग्ने यार, बाँदरले अस्ति एउटा मान्छेलाई कुट्यो भनेको थियो, मलाई नि कुट्ला भनेर। तर बाँदर भन्दा नि हरामी त म छु फेरि। बाँदर चार पाँचवटालाई त फेरि मैले एक एक राउन्ड हानिदियो भने त फेरि बाँदरको बाउको बिहे देख्छ होइन गाइज। हाम्रो मकैबारी कस्तो छ हेर्न सक्नुहुनेछ। ऊ त्यहाँबाट ऊ त्यहाँसम्म हाम्रो मकैबारी हो। सो गाइज, मकै फलाम जीवन जलाम रे क्या, अझै एकदम बवाल भइरहेछ गाइज होइन। जिन्दगी यसै चलिरहेछ, अब चल्न त चलिरहेछ होइन, कसरी चलिरहेछ भन्ने कुरा हो। चल्न त चलिरहेछ, कसरी चलिरहेछ भन्ने हो। चल्छ जिन्दगी, यसो त्यसो चल्छ। जिन्दगीमा के गर्न सकेन भने मात्रै आफूलाई दुःख लाग्ने हो गाइज होइन। च्यानलको कुरै नगरौँ, च्यानल त महा तरिकाले चलिरहेछ, भन्नै नसक्ने तरिकाले चलिरहेछ। 107वटा भिडियो भइसक्यो यार, मुला यार, बल्ल 391, 90मा भइरहेको छ क्या यो सब्सक्राइबरहरू पनि यार, के भएको यार। हुन त अब मलाई सब्सक्राइब गरेर केही हुने होइन, नगरेर केही हुने होइन, तर तपाईँहरूको माया भयो भने मलाई अलिकति यस्तै यस्तै भिडियोहरू बनाउन एकदम इन्ट्रेस्ट अनि मलाई ऊर्जा मिल्छ भनेर हो खास, ऊर्जा मिल्छ भनेर हो खास। तर अब तपाईँहरूले अब माया नगरिदिनु भएपछि अब मैले नि खासै त्यस्तो राम्रो भिडियोहरू बनाउन चाहिँ मन नलाग्दो रहेछ क्या। सो तर पनि म बनाउने कोसिस चाहिँ गर्नेछु। तपाईँहरू जतिजनाले मलाई साथ सपोर्ट दिनुहुन्छ त्यति चाहिँ म हुन्छ नि भिडियोहरू बनाउने कोसिस गर्नेछु गाइज होइन। म त्यहाँ ब्याग छ, ब्याग लिएर आउँछु। मलाई चाहिँ एकदमै बबाल तिर्खा लाग्यो। ऊ त्यहाँ छ नि यहाँभित्र चाहिँ एउटा कुवा छ के, कुवा भन्ने कि धारा। धारामा चाहिँ म पानी खाएर आउँछु। बाँदर चाहिँ म देखेर डराएर आएन। सो गाइज, हेरौँ के हुन्छ अब। मकैबारीमा म घुसिसकेको छु। सो गाइज, तपाईँहरूले माया गरिदिनु होला। माया गर्नेहरू सबैले छोडेर गइसक्यो होइन, के गर्ने अब, यस्तै हो, म जस्तो छु त्यस्तै छु। म ढाँट्न आउँदैन, छल्न आउँदैन, केही आउँदैन मलाई, जे आउँछ त्यही हो, यही हो। सो गाइज, एकदमै तिर्खा लाग्यो क्या मलाई चाहिँ होइन, त्यसैले चाहिँ म पानी खान जाँदैछु गाइज। अलिकति माथि हो पानी खाने ठाउँ चाहिँ होइन, यहाँबाट हेर्न सक्नुहुनेछ। यो पाइपको अलिकति फोहोर आउने रहेछ, नत्र यहाँबाट खाइदिन्थ्यो होइन। म चाहिँ कुवामै खान जान्छु। हाम्रो मकै चाहिँ यहाँबाट उ त्योसम्म हो, हेर्न सक्नुहुनेछ गाइज होइन। बबाल तिर्खा लाग्यो क्या अझ। सो कस्तो दामी चराचुरुङ्गीको आवाजहरू बेग्लै हुन्छ क्या, भाइब्स नै बेग्लै हुन्छ क्या यो जङ्गलमा आउँदा, मकैबारीमा आउँदा। बजारमा बस्दा बस्दा दिगदार लागिसक्यो होइन। एक दिन चाहिँ म अब बुर्जुङ खोलातिर जानेछु। बुर्जुङ खोलाको भ्लग पनि नबनाएको धेरै भइसक्यो होइन। गाइज, किन हो किन होइन, मलाई चाहिँ एकदमै कपाल चिलाउने प्रब्लम छ। के भयो के भयो होइन, कपाल ननुहाएर चिलाएको भन्नुभयो होला। कपाल पनि मैले नुहाउँछु दिनदिनै, तर के भइरहेछ खै, लामो भएर हो कि एकदमै चिलाइरहेछ कि, चाया पनि छ होइन। ओहो, जुम्रा पऱ्यो भन्ने भयो होला, जुम्रा छैन तर यो चाया चाहिँ छ है। यसको सोलुसन चाहिँ भनिदिनु त गाइज, के छ यसको? यसलाई आगो लगाइदिने हो कि पुरै मुरली दिने हो कि के छ गाइज? यसो उपाय पाऊँ त गाइज। म चाहिँ धारामा आइसकेको छु है गाइज, यहाँ पानी खानुपर्ने हुन्छ एकदमै हुन्छ नि। यो खाने हो कि कुन खाने होला है, पाइपको खाने कि यो खाने कि यार। गाइज, पानी, यो खुट्टा धुनुपर्छ, खुट्टा मैलो भइसक्यो रहेछ। यस्तै छ होइन, बारीमा हिँडेपछि त फोहोर त भइहाल्छ नि। यस्तै छ। पानी चाहिँ खानुपर्ने हुन्छ, तर सफा छ कि छैन? सफा रहेछ यार। पहिला एकचोटि मुख धोइदिउँ न होइन, नराम्रै थोप्रा भयो भने फेरि कसैले प्रपोज गर्छ कि। देखियो हजुर, कपाल नि कति लामो भएर भयो कि क्या यार, चिलाइरहेको छ यार, टेन्सन हुने के। ओहो, कति मजा के यार, यो धारा नै छुट्टै बेग्लै हुन्छ के नेपालको त यार। अझै पानी खानुपर्ने हुन्छ। ओहो, बब्बाल। धाराको पानी यति मिठो हुन्छ नि, तारिफ गर्नै लागेको बेलामा चाहिँ पानी टन्नै खाइदियो भने चाहिँ भोकसोक चिलिमचोइर हुन्छ साथीहरू। त्यही भएर पानी खाऊ, पैसा नफाल्ने। नेपालमा पैसा फाल्नु हुन्न, नेपालमा पैसै पाउँदैन। त्यही गाह्रो छ कि पैसा कमाउनु गाह्रो छ, त्यही भएर चाहिँ नेपालमा पैसा पाउँदैन, त्यही भएर पैसा फाल्ने होइन। जुस सुस गोली मारिदिने, नेचुरल पानी ड्याङ ड्याङ पिउने यसरी। होइन भने फेरि चुना लाग्छ है। मेरो फ्रुटीलाई 30 रुपियाँ पुगिसक्यो, त्यही पनि ठाउँ अनुसार लिने रहेछ। लेकसारमा गयो भने त एउटा फ्रुटीलाई 60-70 रुपियाँ लिन्छ। गाइस, गाह्रो छ नि नेपालमा बस्न, सब ठगमाराहरू र चोरहरू मात्रै बस्छ। एटलिस्ट अरू मान्छेलाई ठग्यो भने नेपालीले त नेपालीलाई ठग्नु भएन के, मुलाहरू गुदुम्बाहरू हुन्छ यार। एकछिन चौतारामा बस्नु पऱ्यो, यसो बाँदर हेर्न आएको, बाँदर त म आएर डराएर आउँदै आएन। सो गाइज होइन, एकछिन बस्थ्यौँ है यसरी। गाइज, लास्ट एकचोटि खाइदिउँ अनि मुख धोइदिउँ अनि जाउँ है, गर्मी भइरहेको थियो कि। एकचोटि ड्याङ ड्याङ पानी पिइदिउँ, अनि त्यसपछि चाहिँ गइदिने हो। आज एउटा म दामी जादु गर्छु गाइज है। बिर्सेँ, सिएम फर्म हो कि केले गर्थ्यो कि यस्तो?
म पनि सिएम पम्प भइसक्यो, कपाल नै लामो थियो कि जस्तो लाग्थ्यो त्यसको, अब बिर्स्यो अहिले चाहिँ होइन गाइज। यस्तो गर्नुको मजा बेग्लै छ। ओहो, यता चिप्लिन्छ होइन, यता बाटो मात्रै जान्छ। गाइज thank you, मिठो पानी खान पायो। खै गाइज यार, के भयो के भयो यार, बिहान एकदमै बिहानै के मलाई कस्तो डर लागिरहेको थियो कि, मेरो मुटु त डेन्जर ढुकढुक ढुकढुक भएर चाहिँ पुरा दुखिरहेको के। अब त्यही हो, अब हेल्दी भएन भने चाहिँ एकदमै गाह्रो हुन्छ होइन। खै कहिले कहिले त किन किन मुटु फेल भयो जस्तो लाग्छ यार, मुटु जल्यो जस्तो लाग्छ यार। किन किन के हुँदो रहेछ के नि लाइफमा, आफूले सोचे जस्तो हुने भए त होइन गाइज, म हुन्छ नि बब्बाल बनेर देखाउँथेँ कि, तर हुँदैन। आफूले मेहनत गरेर मात्रै हुने भए त मैले होइन संसारै जितिदिन्थेँ कि। गाइज यस्तै छ होइन, म संसार जित्न आएको, बाँदरहरूले लहटेर बर्बाद भने जस्तो भयो कि। बब्बाल प्लेन उडिरहेको छ यार, यस्तो हेर्नु त आकाशमा यसरी जान पाइने भए। तर मलाई जान सोख चाहिँ छैन, तर घुम्न चाहिँ जाने हो नेपाल, ए नेपाल रे, घुम्न चाहिँ जाने हो मुला, विदेश, युएस, अरू के के हुन्छ अरे, अस्ट्रेलिया, अलि ठुल्ठुलो देश के, अनि त्यसपछि युके, अरू के के छ यार, बबाल बबाल देश चाहिँ घुम्न जाने हो, अरू काम गर्न जान्छन्। मुला आजको दिन हेर्ने होइन क्या, भोलिको दिन त घुम्न जाने हो। भएन भने पनि यो जिन्दगीमा, यो लाइफमा के गर्न नसक्यो भने पनि अर्को जन्म चाहिँ म त्यहीँ जन्मिन्छु क्या, त्यहाँपछि चाहिँ बबाल हुन्छ नि, विदेश घुम्न जान्छु अरे क्या। यस्तै छ गाइज होइन, बबाल इन्टरटेनमेन्ट भइरहेछ। म चाहिँ यहाँ बसेर चाहिँ बाँदर हेर्नेछु। अब टक्क यहाँ बस्ने, आवाज सुन्ने, उक्यु उक्यु गरेछ यार, बबाल मजा आउँछ। सो होइन, बाँदर हेर्ने बस्ने। म बाँदर मुलालाई हेर्न आएको यार, बाँदरले मलाई लुकेर हेरिराखेको जस्तो लाग्यो यार। नत्र त आउनुपर्छ नि यार, ठुलो दाइ आएपछि नमस्कार गर्न आउनुपर्छ यार। के भएको बाँदरहरू दुम्बा रहेछ यार, महा दुम्बा हो कि यिनीहरू त यार। दाइ आएपछि यसो आयो पो मकै सकै मैले हल्का यसो होइन, राम्रो राम्रो मकैहरू यसो छानेर के तिनीहरूलाई दिन्थ्यो। ठुलो दाइ आएको सम्मानै गर्दैन यार, डराएछन् यार यिनीहरू मुलाहरू। तर गाइज कुरेर बसौँ आज होइन, एउटा दुईवटा बाँदरलाई छप्काउनुपर्छ मुलाहरूलाई। मेरो मकै चोर्ने, मेरो बारीको मकै चोर्ने, तिनीहरूलाई म छप्काइदिन्छु क्या एउटा बाँदर मुलालाई। गाइज अब चाहिँ एकछिन चाहिँ गीत सुन्नुपर्ने हुन्छ, सानो स्पिकर लिएर आएको छु। जङ्गलमा आएर गीत सुन्नुको मजा नै बेग्लै हुन्छ क्या होइन। त्यही पनि हाम्रो म्युजिक भिडियोको कन्सेप्टहरू बनाउँदैछु अहिले चाहिँ होइन। सो अब यसो फिल चाहिँ लिनैपर्छ होइन। म चाहिँ अब गीत सुन्ने गर्छु एकछिनको लागि तपाईँहरूलाई। तपाईँहरूले चाहिँ अब यो सुन्न सक्दैन, किन भन्दाखेरि मसँग दुईवटा मोबाइल छैन, नत्र फिलहरू देखाउन सकिन्थ्यो है। र गीत सुन्छु अनि फिल गर्छु है गाइज। आयो कि हो बाँदरहरू चरम चुरुम गर्छ होइन, चरा रहेछ बाँदर। कुर्ता कुर्ता आउँदै आएन है। सो गाइज अब म चाहिँ लाग्नुपर्ने हुन्छ, एकदमै भोक लागिरहेको छ है। बिहानै आएको, अहिले लगभग 10 बजिसकेको छ है। अब म चाहिँ बिस्तारै अब घरतिर लाग्नुपर्ने हुन्छ। बाँदर आयो भने के गर्ने, अब दिउँसो चाहिँ आमा आउनुहुन्छ होइन। यस्तो हो कि अब म आएपछि बाँदरहरू सब डराउने रहेछन्। आज बाँदरसँग भेट पनि भएन। मेरो मिज्यूहरू मुलाहरूलाई मैले भेट्ने भए होइन, यसो गिफ्टहरू दिन्थ्यो अब, तर भेटै भएन। सो गाइज अब चाहिँ म चाहिँ लाग्छु आफ्नो घरतिर, स्टुडियोतिर होइन गाइज। आजको दिन हेर्नु त यसरी खाइदिने रहेछ मकै दुम्बाहरूले। त्यही भएर चाहिँ तिनीहरूलाई एउटा गिफ्ट दिनु थियो। अब त्यो गिफ्ट ए यस्तो सानो नै खाइदिने, हेर्नु त यस्तरी खाइदिने क्या, दुम्बै हो क्या मुला। भेट्ने भए त त्यसलाई त मैले होइन खुकुरी हान्थेँ क्या, खुकुरी। तर भेटै भएन मुला। यत्रो दुःख गरेर खेती गऱ्यो है, लास्टमा सब खाइदिन्छ क्या। त्यस्तोहरूलाई त बाँदरहरूलाई त मुला भेट्यो भने त खुकुरी हान्नुपर्छ, चप चप काट्नुपर्छ क्या मुला। अब बाई मकैहरू अब के गर्ने, यस्तै भयो होइन। रमाइलो भयो आजको दिन। एकदम दुइटै स्टोरी भयो गीतको होइन गाइज। म तलबाटै जान्छु। बब्बाल अब आउँदै गरेको दुईवटा म्युजिक भिडियोहरू बब्बाल छ गाइज होइन।
सो तपाईँहरूको माया त एकदम तर्साइदियो यार। त्यो के अरे छेपारो, यो दुम्बा छेपारोले मलाई तर्साइदियो यार। त्यहाँ हेर्नु त, छेपारोलेसम्म तर्साइदियो यार। Always well, all is well. ए के अरे बिर्सेँ यार। All is well, all is well, all is well. यो आमिर खानले सिकाएको क्या, डरायो भने चाहिँ यस्तो गर्न। गाइज होइन, मकैको घोकाहरू कति ठुल्ठुलो भएको कुनै चाहिँ है। सो अब यस्तै छ है, यस्तो रमाइलो। हो बबाल म्युजिक भिडियोहरू आउँदैछ। हामी चाहिँ होइन एउटा सरप्राइज लिएर आउँदैछु तपाईँहरू सामुने। तपाईँहरूले बबाल मन पराइदिनु हुनेछ यो चाहिँ होइन, अवश्य मन पराउनु हुनेछ है। हामीले नि एकदमै एकदमै मेहनत गरेर बनाउने कोसिस गरिनेछु होइन। अब अहिले चाहिँ होइन यो दुईवटा गीत चाहिँ मैले एकदमै हुन्छ नि ज्यान लाएर हुन्छ नि आफूले जानेको आफूले सक्ने 100% दिएर बनाउँदैछु। सो तपाईँहरूले माया गरिदिनु होला। यदि तपाईँहरूलाई पनि कोहीलाई हिरो बनाउन मन लाग्छ भने होइन, अलिकति इन्भेस्ट गर्नुपर्छ, म हिरो बनाइदिनेछु। सो मलाई सम्पर्क गर्न सक्नुहुनेछ, डिस्क्रिप्सनमा सबै नम्बर राखिदिनेछु होइन। तपाईँहरूलाई यदि हामीसँग काम गर्न मन लाग्छ भने पनि भन्दा हुन्छ, फोटोसुटहरू गर्न मन लाग्छ भने, गीतहरू निकाल्न मन लाग्छ भने हामीलाई सम्झाउनुहोस्। हामी तपाईँलाई एकदमै मिलाएर आफ्नै काम जसरी मेहनत गरेर चाहिँ बनाइदिनेछु गाइज। यस्तै भइरहेछ है। अब चाहिँ कता हो बाटो नि चिन्न गाह्रो भयो अलिकति, त्यही हो। मलाई चाहिँ हल्का भोक लाग्यो है, भोक लागेर चाहिँ जाँदैछु। डाइटिङ बसेको छु नि त, डे 5 आज वर्कआउट गर्न बाँकी नै छ। के अनि होइन गाइज, मोटाएपछि दुब्लाउन गाह्रो हुँदो रहेछ भने जस्तो हुँदैन। सो अब चाहिँ घरतिर लाग्दैछु है। हेरौँ आज भोलि आजको दिउँसोको के काम हुन्छ कस्तो हुन्छ हेरौँ है। गाइज अब म जान्छु, अहिले भेट्छु नि त है, अहिलेको डेमा भेट्छु म तपाईँहरूलाई।